नमस्कार, समय सन्दर्भ कार्यक्रमबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र किरण काप्लेले। आदरणीय श्रोता, बंगलादेशमा भएको आन्दोलनले त्यहाँको सत्ता नै परिवर्तन गरेको छ। विद्यार्थीहरूले शुरू गरेको आन्दोलनले ठूलो रूप लिएपछि बंगलादेशको जनजीवन प्रभावित भएको हो। त्यहाँको अवस्था अझै सामान्य हुन सकेको छैन। बंगलादेशमा मेडिकल अध्ययनको लागि धेरै विद्यार्थीहरू रहेका छन्। त्यहाँ नेपाली विद्यार्थीहरू पनि छन् भने अन्य देशका विद्यार्थीहरू पनि रहने गर्दछन्। उहाँहरूको अवस्था कस्तो छ? बंगलादेशको जनजीवन सामान्य हुन अझै कति समय लाग्ला? यस विषयमा कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ बंगलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारी। भण्डारी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
यहाँ अहिले बंगलादेशमा हुनुहुन्छ, बंगलादेशमा आन्दोलन चलिरहेको छ, त्यहाँ अहिलेको अवस्था के छ बताइदिनु न।
हजुर, बंगलादेशमा यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ, जुनको पूर्वार्धतिरबाट सुरु भएको विद्यार्थीहरूले खास गरी सुरु गरेको यो आरक्षण विरोधी, कोटा विरोधी आन्दोलन हो। यो आन्दोलन सुरुमा शान्तिपूर्ण रूपमा सुरु हुँदै गर्दा बिस्तारै यसले ठूलो रूप लिएर अलि हिंसात्मक बन्न गयो र अहिले यहाँ सरकार परिवर्तनको अवस्थासम्म आएको छ। पहिलाको सरकारको प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि नयाँ अन्तरिम सरकार यहाँसँग कुरा गर्ने बेलामा चाहिँ हिजो मात्रै अन्तरिम सरकार गठन भएको छ। 17 सदस्यीय नोबेल लरेट डाक्टर मोहम्मद युनुसको नेतृत्वमा सरकार गठन भएको छ र स्थिति पहिलाको हिंसाका घटनाहरू सँग अहिलेको स्थितिलाई तुलना गर्दा धेरै सामान्य बन्दै गइरहेको छ र बिस्तारै आशा छ यो स्थिति सुध्रिँदै जानेछ।
अहिले पनि शान्त हुन सकेको छैन भन्ने कुराहरू आइरहेका छन्, किनभने धेरै नेपालीहरू बंगलादेशमा पनि रहनु भएको छ होइन, यहाँ पनि उहाँको आफन्तहरूको चासो चिन्ताका कुराहरू पनि छन्। त्यहाँको अवस्था के छ, नेपालीहरूको अवस्था के छ बताइदिनु न।
हजुर, अहिले बिस्तारै मैले भनिहालेँ, यो हिंसाका घटनाहरू घट्दै गइराखेको छ र बिस्तारै सामान्य हुँदै गइरहेको छ र अन्तरिम सरकारको पनि पहिलो प्रायोरिटी हाम्रो सरकार प्रमुखले पनि भन्नुभएको छ कि पहिलो प्रायोरिटी भनेको शान्ति सुरक्षा कायम गर्ने हो। र यस सन्दर्भमा हाम्रा नेपालीहरूको बारेमा भन्नुपर्दा करिब 2500 प्लसको हाराहारीमा नेपाली विद्यार्थीहरू यहाँ मेडिकल, खास गरी मेडिकल र अन्य विभिन्न विधामा पनि उच्च शिक्षा लिइराख्नु भएको नेपाली विद्यार्थीहरू हुनुहुन्छ र केही अन्तर्राष्ट्रिय संघ संगठनहरूमा काम गर्ने नेपालीहरू हुनुहुन्छ सानो संख्यामा। त्यो हिसाबले करिब 2600 हाराहारी यहाँ नेपालीहरू हुनुहुन्छ बंगलादेशमा। तर जब यहाँ अलिकति हिंसात्मक प्रदर्शनहरू हुन थालिसकेपछि हामीले दूतावास समेतको पहलमा करिब 2200 जस्तो नेपालीहरू नेपालमै हुनुहुन्छ, अहिले फर्केर गइसक्नु भएको छ र यहाँ 400 हाराहारीमा अब बाँकी हुनुहुन्छ र उहाँहरू अधिकांश चाहिँ नेपाली डाक्टर्सहरू, जो इन्टर्न डाक्टर्सहरू जसले आफ्नो पढाइको उत्तरार्धमा इन्टर्नसिप गरिराख्नु भएको छ, उहाँहरूको कलेजको आफ्नो पढाइको कारणले पनि बिदा मिल्न पनि गाह्रो हुने र अहिले अवस्था पनि बिस्तारै सामान्य हुँदै गएको हुनाले यहाँ हुनुहुन्छ। र हामी उहाँहरू अध्ययनरत हरेक कलेजसँग हामी सम्पर्कमा छौँ, उहाँहरूसँग पनि हामी नियमित सम्पर्कमा छौँ। उहाँहरू अहिलेसम्म सबै सुरक्षित हुनुहुन्छ र दूतावासले एभ्रीडे जस्तो उहाँहरूसँग समन्वय गरिराखेका छौँ र उहाँहरूको बारेमा हामीले अपडेट्सहरू लिइराखेका छौँ। यहाँले भनेको केही हिंसाका घटनाहरू ठाउँ ठाउँमा भए पनि एउटा हाम्रो विद्यार्थीहरू कुनै पनि विदेशीहरूलाई यहाँ आक्रमण भएको छैन र उहाँहरू धेरैजसो कलेजको होस्टेलहरूमा बस्ने हुनाले पनि उहाँहरूको सुरक्षामा त्यति चिन्ता गर्नुपर्ने छैन र पनि हामीले उहाँहरूलाई अलिकति बढी केयरफुल हुन, बाहिर निस्किँदाखेरि अलि सावधानी अपनाउन र कलेजसँग प्लस एम्बेसीसँग पनि नियमित सम्पर्कमा रहनलाई हामीले सुझाव दिइराखेका छौँ।
आन्दोलन भइरहेको छ, केही शान्त भयो भन्नुभयो होइन, तर पनि विद्यार्थीहरू करिब 2600 को हाराहारीमा नेपालीहरू त्यहाँ भइरहँदाखेरि 2200 फर्किनुभयो, अझै पनि 400-500 को हाराहारीमा त्यहाँ छन् भन्नुभयो। अहिले चाहिँ आन्दोलनको बेला पनि कलेजहरू चलिरहेका हुन् या कस्तो छ अवस्था?
अहिले कलेजहरू चलेको छैन। कलेजहरू त्यो आन्दोलन जब जुलाईको मध्यतिरबाट 16-17 तिरबाट जब अलि आन्दोलनले उग्र रूप लिन थालिसकेपछि कलेजहरू लगभग सबै कलेजहरू बन्द छ, स्कुलहरू पनि बन्द छ र अफिसहरू चाहिँ पनि अधिकांश गभर्मेन्ट अफिसेसहरू पनि कर्फ्यू लागेको हुनाले खुल्न सकेको छैन। तर अब चाहिँ बिस्तारै सामान्य भएपछि कलेजहरू खुल्छन्, अब बिस्तारै सामान्य हुन्छ भनेर यहाँ सरकारले भनिसकेको छ। तर अहिले पनि पढाइ सुरु भएको स्थिति छैन। हामीले नेपालमा भएको हाम्रो विद्यार्थीहरू जसले एम्बेसीलाई सम्पर्क गर्नुभएको छ र म यहाँकै यही कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, विद्यार्थीहरूलाई एम्बेसीसँग सम्पर्क गरेर, आफ्नो कलेजसँग सम्पर्क गरेर केही समय हेरेर पर्खेर मात्र बंगलादेश फर्किनलाई हामीले सुझाव दिएका छौँ र म यहाँ मार्फत पनि त्यही सन्देश दिन चाहन्छु।
हजुर, अब जो नेपालीहरू बंगलादेशमा बसिराख्नु भएको छ नि, कसरी समन्वय गरिराख्नु भएको छ उहाँहरूसँग यहाँहरूले?
उहाँहरूसँग हामीले यहाँलाई थाहा होला पहिलो फेजको आन्दोलनको क्रममा त यहाँ 5 दिन जस्तो इन्टरनेट पनि थिएन, कम्युनिकेसनका धेरै च्यानलहरू कट अफ थिए, त्यो कारणले टेलिफोन मात्र एउटा माध्यम थियो। तर अहिले सबै कम्युनिकेसनको च्यानलहरू छ। अहिले त हामी उहाँहरूसँग नियमित हाम्रा विभिन्न ग्रुपहरू बनाएका छौँ, कलेजमा हामीले प्रतिनिधिहरूसँग कुरा गर्छौँ, उहाँहरू मार्फत सबै विद्यार्थीहरू, हाम्रो विद्यार्थीहरू यहाँहरूलाई प्रिसाइजली अङ्क भन्नुपर्दा 80 जस्तो कलेजमा हाम्रो विद्यार्थीहरू पढ्नुहुन्छ, मेडिकल नन मेडिकल गरेर हरेक कलेजको अथोरिटीसँग, त्यहाँको लोकल एजेन्सीसँग, पुलिस प्रशासनसँग प्लस हाम्रो विद्यार्थीका प्रतिनिधिहरूसँग हामी सम्पर्कमा छौँ। हामीले सबै तहबाट सम्पर्क गरेका छौँ। उहाँहरूको केही सानो इस्यु पनि भयो, कलेज बाहिर प्रदर्शन हुँदाखेरि उहाँहरूको शान्ति सुरक्षालाई अलिकति बढी बढाउनको लागि एजेन्सीसँग कोअर्डिनेट गर्नेदेखि लिएर कलेजको अथोरिटीलाई खबर गर्नेदेखि लिएर विद्यार्थीहरूलाई हामीले सही तरिकाले सुझाव दिने अथवा उहाँहरूको सुरक्षाको बारेमा उहाँहरूलाई सम्झाउने अथवा उहाँहरूलाई गाइड गर्ने सबै कामहरू हामीले विभिन्न च्यानलहरूबाट गरिराखेका छौँ।
अहिले विश्वको चासो नै बंगलादेशतर्फ छ। त्यहाँ मेडिकल पढ्ने विद्यार्थीहरू लगायत अन्य अध्ययनको सिलसिला पनि देशका विभिन्न ठाउँबाट विद्यार्थीहरू आउने गरेका छन्। आन्दोलनको दौरानमा विद्यार्थीहरूमाथि केही त्यस्तो आक्रमणका कुराहरू, केही त्यस्ता अप्रिय घटनाहरू पनि भएका छन् कि?
मैले यहाँलाई सुरुमै भने यो आन्दोलनको सुरुवात नै कलेजबाट र शैक्षिक संस्थाहरूबाट, विशेष गरी सरकारी शैक्षिक संस्थाहरूबाट सुरु भएको हो। त्यो कारणले विद्यार्थीहरू त यो आन्दोलनको केन्द्रमा थिए, तर विद्यार्थीहरू केन्द्रमा भन्नुको मतलब विदेशी विद्यार्थीहरू होइन, यो बंगलादेशको इन्टरनल कुरा हो, आन्तरिक कुरा हो। त्यो कारणले विदेशी विद्यार्थीहरू यो आन्दोलनमा सहभागी पनि छैनन् र हामीले सुरुदेखि नै हाम्रो नेपाली विद्यार्थीहरूलाई आन्दोलनको मुद्दाबाट, आन्दोलनका ठाउँहरूबाट टाढा रहन, सजग रहन हामीले सुरुदेखि नै एम्बेसीले सूचना जारी गरेर उहाँहरूसँग ग्रुपमा पर्सनल्ली सम्पर्क गरेर पनि हामीले भनेका छौँ। त्यसैले विदेशी विद्यार्थीहरूको यसमा सहभागिता छैन र नेपाली विद्यार्थीहरूको पनि हुने कुरा भएन र अहिलेसम्म उहाँहरूको संलग्नता पनि छैन। उहाँहरूमाथि धरपकड भएको, उहाँहरूलाई अलिकति सुरक्षाको हिसाबले त्यस्तो ठूलो चुनौती आएको यहाँको प्रदर्शनकारीहरूबाट अथवा अन्य कुनै पार्टीहरूबाट त्यस्तो हामीले थाहा पाएका छैनौँ र त्यस्तो स्थिति छैन।
यहाँ अहिले बंगलादेशमा हुनुहुन्छ र मैले अगाडि पनि भने विश्वको ध्यान नै अहिले बंगलादेशतर्फ छ। विद्यार्थीबाट सुरु भएको आन्दोलन अहिले त्यहाँको सत्ता परिवर्तनसम्म पुगिसकेको अवस्था छ र कलेजहरूबाट आन्दोलन सुरु भयो र आन्दोलनले एउटा ठूलो रूप लियो। जुन विद्यार्थीहरू त्यहाँ अध्ययन गर्न गएका छन् अथवा अध्ययन गरिरहेका छन्, यसले गर्दाखेरि आन्दोलनले गर्दाखेरि उहाँहरूको पढाइमा पनि केही डिस्टर्ब भएको छ। अब तत्काल विद्यार्थीहरूको कलेजमा जान सक्ने अवस्था छ छैन, अथवा उहाँहरूले कसरी जान सक्छन्, केही समन्वयका कुराहरू केही भएको छन्, त्यो परिस्थिति छ कि छैन अहिले बनेको?
त्यो परिस्थिति बिस्तारै बन्दैछ। यहाँको सरकारले र अस्ति जुन प्रधानमन्त्रीको राजीनामा पछि पनि यहाँको आर्मी चिफले, जसले 2-3 वर्ष, 2-3 महिना, 2-3 दिन चाहिँ यहाँ इन्टरिम गभर्नमेन्ट बन्नुभन्दा अगाडि आर्मी नै मात्र यहाँको अथोरिटी थियो हामीले सम्पर्क गर्न सक्ने, उहाँले पनि अब कलेजहरू सबै खोल्छ, अफिसहरू खोल्छ, सबै नर्मल हुन्छ भन्नुभएको छ।
हजुर
तर पनि केही कलेजहरूले सूचना निकाले पनि सबैले निकालिसकेको छैन पढाइ सुचारू गर्ने भनेर। तर विगत 2-3 दिन यहाँले हेर्नुभयो भने अब बिस्तारै सामान्य बन्दै गएको छ। केही समय लाग्ला, तर अब बिस्तारै कलेजहरू खुल्छ र त्यो पढाइ सुचारू हुने दिशातर्फ गएकै हामीले देखेका छौँ।
हजुर, यहाँको भनाइलाई मान्ने हो भने पनि अहिले पनि करिब 2200 विद्यार्थी नेपाल फर्किसकेका छन्। अध्ययनको लागि गएका विद्यार्थीहरू अब फेरि तिनीहरू त्यहाँ जानुपर्ने हुन सक्छ, त्यस्तो खतरा त छैन नि है?
त्यो खतरा अहिले चाहिँ हामीले उहाँहरूलाई मैले अगाडि भने हाम्रो सन्देश चाहिँ भर्खरै टिकट नकाटिहाल्नु र भर्खरै बंगलादेश फर्किने योजना नगर्नु, केही दिन, 2 दिन, 3 दिन, 4 दिन, केही दिन चाहिँ हेरेर मात्र यहाँहरूले कन्फर्म गर्नु। त्यसको लागि आफ्नो कलेजसँग उहाँहरूले सम्पर्क गर्नु। पहिला कलेजले 1-2 दिन गयल भएकै आधारमा अहिलेको स्थितिमा कारवाही गर्दैन। त्यसको लागि हामी एम्बेसीले पनि यहाँको शिक्षा मन्त्रालयसँग, स्वास्थ्य मन्त्रालयसँग र यहाँ यो मेडिकल, हाम्रो विद्यार्थीहरू अधिकांश मेडिकल एजुकेसनमा भएको हुनाले यहाँ DGME भन्ने छ, त्यो भनेको मेडिकल एजुकेसन हेर्ने एउटा राष्ट्रिय निकाय हो। त्यो निकायसम्म हामीले भनेका छौँ हाम्रा विद्यार्थीहरू, हाम्रा मात्र होइन धेरै विदेशी विद्यार्थीहरू अहिले बंगलादेशबाट आफ्नो देशतर्फ गएको स्थिति छ। उहाँहरूलाई आउन टाइम लाग्छ र कलेज सुचारू हुनलाई आजको भोलि यहाँ कक्षा सञ्चालन हुँदा उहाँहरू आएर यहाँ उपस्थित हुन सक्ने स्थिति नरहने हुनाले यहाँको अथोरिटीहरूले पनि त्यो बुझेका छन् र त्यो एम्बेसीले पनि समन्वय गरिहाल्छ। त्यसमा अहिले साह्रै चिन्ता लिनुपर्ने विषय छैन।
अब चाहिँ त्यहाँ बसेका विद्यार्थीलाई तत्काल केही समस्या पर्यो भने तत्कालै उद्धार गर्न सकिने अवस्था छ कि छैन?
त्यस्तो समस्या पहिलो कुरा त समस्या नपर्ला, अब बिस्तारै सामान्य हुँदै गएको हुनाले, तर केही समस्या पर्यो साँच्चीकै सुरक्षाको दृष्टिकोणले उहाँहरूलाई हामीले हाम्रो जानकारीमा त्यस्तो आयो भने त ओभियसली एम्बेसीले आवश्यक कदम चालेर हामी उहाँहरूको उद्धार अथवा उहाँहरूको सुरक्षाको लागि जे कदम लिनुपर्ने त्यो लिइ नै हाल्छौँ।
हजुर, आन्दोलन छ नि, राजधानीमा मात्र हो या अन्य ग्रामीण क्षेत्रमा पनि यसको प्रभाव परेको छ? त्यहाँ
यो राजधानीबाट सुरु हुँदा तर अहिले प्रभाव चाहिँ जताततै केही केही ठाउँमा अलिक कम होला, तर यो बंगलादेश देशव्यापी आन्दोलन नै थियो। यो
क्रमशः शान्त भइराखेको अहिले
अहिले क्रमशः शान्त भइराखेको
बजारमा निस्किन सक्ने अवस्था छ कि छैन?
छ। ढाकामा सामान्य भइसकेको छ। ढाकामा देख्दाखेरि राति केही छिटफुट घटनाहरूको बारेमा हामीले पनि पत्र पत्रिकामा पढेर थाहा पाएका छौँ, तर सामान्य छ ढाकाको जनजीवन। बाहिर पनि हामीले अपडेटहरू लिइराखेका छौँ, बिस्तारै सामान्यकरणतिर गइराखेको छ।
बंगलादेशमा राजदूत भएर काम गरिराख्नु भएको छ, त्यहाँ समन्वय पनि गरिराख्नु भएको छ, यो कठिन परिस्थितिमा नेपालीहरूसँग समन्वय गरिराख्नु भएको छ। यो अवस्थामा के भन्नुहुन्छ नेपालीहरूलाई जो बंगलादेशमा बसिराख्नु भएको छ अथवा त्यहाँ अध्ययनको सिलसिलामा हुनुहुन्छ, के नेपाल फर्किनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
बंगलादेशमा बस्ने नेपालीहरूलाई हाम्रो दूतावासको तर्फबाट नियमित हामीले अपडेटहरू, एडभाइजरीहरू जारी गरिराखेका छौँ र उहाँहरूलाई अहिले पनि मेरो सन्देश के भने अझै स्थिति सामान्यकरणतिर गइराखे पनि केही समय अलि सजगता अपनाउनु पर्ने देखिन्छ र कतै सुरक्षाको केही चुनौती महसुस भयो, केही साह्रो गाह्रो भयो कतैतिर त्यस्तो आफूलाई महसुस भयो भने एम्बेसीसँग तुरुन्त सम्पर्क गर्नु भनेर हामीले उहाँहरूलाई भनेका छौँ र त्यो हामी समन्वय सम्पर्क पनि गरिराखेका छौँ। र नेपालमा भएको हाम्रो विद्यार्थीहरू र नेपालीहरूलाई चाहिँ बंगलादेश आउनु पूर्व केही समय पर्खेर, केही दिन पर्खेर हेरेर मात्र योजना बनाउनु हुनलाई मैले अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, बंगलादेशमा भएको आन्दोलन र त्यहाँको अवस्थाको बारेमा हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you. यहाँले पनि यो कार्यक्रम मार्फत मलाई नेपालीहरूको बारेमा, बंगलादेशको समग्र स्थितिको बारेमा बोल्ने अवसर दिनुभयो। यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बंगलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारी। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र किरण काफ्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।